अहिले चाहिँ 6 बज्यो। म चाहिँ यो ढेवा डाँडाबाट सूर्योदय हेर्न आइरहेको छु। घाम झुल्किने बेला भयो। यहाँ हिमालहरू देखिन्छ। मलाई सबै हिमालको नाम त थाहा छैन है नि। औ मधुरो देखिरहेछ। अनि यता छ अझ अर्को हिमाल। यसरी यहाँदेखि पुरै यहाँसम्म हिमालै हिमाल देख्न सकिन्छ। बाँकी यति मात्र न हिमाल। र म यहाँ छु एक्लै। तल पुरै बादल लागिरहेको छ, कति राम्रो। बवाल। यता देख्न सक्नुहुन्छ बादलै बादल, तल माथि हिमाल। निस्क्यो। अहिले चाहिँ घाम झुल्किसकेको छ, देख्न सक्नुहुन्छ। र यहाँबाट तपाईँहरूले हिमालहरू देख्न सक्नुहुन्छ। मेरो क्यामेराले भ्याएन, आँखाले चाहिँ अति सुन्दर देखिन्छ। यहाँदेखि हिमालहरू जस्तो यहाँ पनि हिमाल छ, नाम चाहिँ मलाई थाहा भएन ठ्याक्कै के हो यसको नाम। अनि अगाडि यहाँ एउटा हिमाल छ, यो चाहिँ गणेश हिमाल हो। अनि त्यसपछि यो बिचबिचमा पनि धेरै हिमालहरू छ, नामहरू चाहिँ सबैको थाहा भएन। अनि यहाँ एउटा हिमाल छ, यो चाहिँ मनास्लु हिमाल हो। यो चाहिँ गोर्खामा पर्छ भने यो चाहिँ धादिङमा पर्छ। त्यसपछि यहाँ अरू हिमालहरू पनि छ, जस्तो यो हिमाल छ। यो हिमाल नि मलाई ठ्याक्कै नाम थाहा भएन। त्यसपछि यता हिमालहरू छ। यो चाहिँ हामीले के घोडे हिमाल भन्थ्यो है बुढामा चाहिँ, के हिमाल हो यो पनि खासै थाहा भएन। र यो चाहिँ 360 भ्यू हो, यो ढेवा डाँडाबाट देखिने। तल चाहिँ यो बादलहरू देख्न सक्नुहुन्छ। यस्तो मनमोहक दृश्य छ कि बादल टपक्क ढाकेको छ तल माथिबाट। यो चाहिँ शिद्दलेकको मन्दिर हो। म चाहिँ ढेवा डाँडाबाट भिडियो गरिरहेको छु। अनि तल बादल, माथि घाम, यतापट्टि हेर्न पर्दा तल बादल, माथि हिमाल, अति नै सुन्दर दृश्य। वाउ।
घोडे हिमाल भन्थ्यो सानोमा पनि, अहिले पनि टक्कै घोडा नै हिँडिरहेको जस्तै देखियो हिमालमा। मैले आँखाले चाहिँ स्पष्ट देखिरहेको छु, तर भिडियोमा चाहिँ अलि देखिन्न होला। यहाँ यो बिचमा सेन्टरनिर एउटा घोडा जस्तो त्यो हिमालको टुप्पामा हिँडिरहेको जस्तो देखिन्छ। टक्कै आँखाले हेर्दा चाहिँ ठ्याक्कै घोडै देखिन्छ, त्यही भएर हामी चाहिँ यसलाई घोडे हिमाल भन्छ है। ठ्याक्क यहाँ क्यामेरामा देखिएन होला है, यसलाई हामी चाहिँ घोडे हिमाल भन्छौँ है। ठ्याक्क घोडा जस्तै नै देखिन्छ क्या, घोडा हिँडिरहेको जस्तै नै ठ्याक्कै घोडाकै आकृति देखिन्छ। यहाँ मैले आँखाले पनि देखिरहेको छु, तर भिडियोमा चाहिँ राम्रोसँग देखिएको छैन होला। यहाँनिर बिचमा घोडा नै हिँडिरहेको जस्तो देखिन्छ।